धेरै साल अगाडि मलाई लाग्थ्यो पुरुषहरूले मात्र धोका दिन्छ, छोरी मान्छेहरू राम्रो हुन्छ जस्तो लाग्थ्यो। तर जिन्दगीले के सिकायो भने धोका पुरुषबाट पनि हुनसक्छ, छोरी मान्छेहरूबाट पनि हुनसक्छ। सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामी सम्बन्ध खोज्छौँ, परिवार बसाल्न खोज्छौँ, तर ग्यारेन्टी छैन कि जसलाई हामीले प्रस्ताव राखेको हुन्छौँ उसले हामीलाई जीवनभरि साथ दिन्छ भनेर। मान्नुहोस् कि नमान्नुहोस्, मान्छे चिन्नु रियली गाह्रो कुरा हो र धेरै गाह्रो कुरा हो। अनुहार राम्री देखे तापनि या राम्रो देखे तापनि त्यो कुराबाट हामी होसियारी रहनुपर्छ, किनभने विवाह पश्चात लामो ड्युरेसनको लागि चरित्र नै काम दिन्छ। मान्छे चिन्नु किन आवश्यक छ भने उदाहरणको लागि पानी गाईलाई दिनुहोस्, त्यही पानी पिएर गाईले दुध दिन्छ, तर त्यही पानी फेरि साँपलाई दिनुहोस्, साँपले जहर बनाइदिन्छ। सो चरित्र एकदम म्याटर छ। यदि तपाईँ भविष्यमा परिवार बनाउन चाहनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु कस्तो केटीहरूसँग चाहिँ तपाईँले डेट गर्नुपर्ने। एक number, date the girl who wants everybody to know that you are together. सम्बन्धमा कता कता तपाईँलाई धमिलो पानी जस्तो शङ्का लाग्छ भने त्यो सम्बन्ध अगाडि जाँदैन, किनभने विवाह 6 महिनाको लागि होइन, धेरै साल सँगै बिताउनुपर्छ। त्यही कारणले गर्दा सम्बन्ध सङ्गुलो पानी जस्तो क्लियर कट हुनुपर्छ। जुन छोरी मान्छेले तपाईँको सम्बन्ध लुकाउँछ र डबल स्ट्यान्डर्ड जस्तो तपाईँलाई कता कता लाग्छ भने तपाईँ बाँच्नुपर्छ। तर जुन छोरी मान्छेको मुटु स्वच्छ हुन्छ, उसले सबैलाई जानकारी दिन्छ, थाहा दिन्छ कि तपाईँहरू सँगै हुनुहुन्छ भनेर, मतलब भविष्यमा तपाईँहरू विवाह गर्नु जाँदैछ भनेर। तर फेरि मैले यहाँ लिभिङ टुगेदरको कुरा गरेको छुइनँ, तर मैले के कुरा गरेको छु भने उसले जानकारी दिन्छ सबैलाई कि हाम्रो सम्बन्ध छ भने, हाम्रो सम्बन्ध स्वच्छ छ, हाम्रो सम्बन्ध राम्रो छ, हाम्रो सम्बन्ध इमान्दार छ, हाम्रो सम्बन्धमा कुनै खोट छैन भनेर अरूलाई जानकारी दिन्छ। 2 number, the girl who makes her feelings obvious to you. जुन छोरी मान्छेले आफ्नो मनको कुराहरू लुकाउँछ र लाई बुझ्नु धेरै गाह्रो हुन्छ, त्यो सम्बन्ध लामो जाँदैन। जसले तपाईँलाई प्रेम गर्छ, जसले तपाईँलाई बुझ्छ, जसले तपाईँसँग भविष्यसँगै व्यतीत गर्नुको निम्ति योजना बनाइसकेको छ, उसले आफ्नो फिलिङ्सलाई क्लियरली भनिदिएको हुन्छ, सङ्गुलो पानी जस्तो। तर उसको फिलिङ धमिलो पानी जस्तो छ भने त्यो सम्बन्ध अगाडि बढ्नु सक्दैन। 3 number, the girl who invites you to see her family. जुन छोरी मान्छेले आफ्नो बाउ आमा दाजुभाइलाई इन्ट्रोड्युस गराउँछ, एकदम राम्रो, किनभने जुन सम्बन्ध लुकाएर गरेको हुन्छ नि त्यो सम्बन्ध हेल्दी होइन। जुन सम्बन्ध अरूबाट लुक्नुपर्छ, अरूले नदेखोस् भनेर हामी कोसिस गर्नुपर्छ भने त्यो सम्बन्ध हेल्दी होइन। तर जुन छोरी मान्छेले उसको बाउ आमा दाजुभाइसँग तपाईँलाई इन्ट्रोड्युस गराउँछ भने त्यो सम्बन्ध हेल्दी हो। The girl who holds your hand in public so boys know she is taken. जुन छोरी मान्छेले तपाईँको हात बाहिर पब्लिकमा पनि होल्ड गर्छ त्यो राम्रो हो। त्यसले के जनाउँछ भने त्यो छोरीले तपाईँमा भरोसा गर्छ र तपाईँ मात्र उहाँको हो भनेर अरूलाई इन्डिकेसन दिइरहेको छ। अर्को, the girl who misses you when you are gone. जब कहाँ तपाईँ यात्रामा जानुहुन्छ कि बिजनेस ट्रिपमा जानुहुन्छ या कामको सिलसिलामा बाहिर जानुहुन्छ, जब उसले तपाईँलाई मिस गर्छ नि त्यो व्यक्ति रियली साँचो हृदय भएको। तर तपाईँलाई मिसै गर्दैन, तपाईँलाई ट्याक्सै गर्दैन, मतलब छैन, त्यो व्यक्तिदेखि बाँच्नुपर्छ। The girl who is honest with you even if it is hard for her. धेरैचोटि तितो सत्य हुन्छ, हार्ड टक हुन्छ, तर गाह्रो भए तापनि ऊ इमान्दारपूर्वक बोल्छ, तपाईँसँग डिल गर्छ, तपाईँलाई रेस्पेक्ट गर्छ, त्यो छोरी मान्छे चाहिँ तपाईँकै हो। अर्को, the girls who make plans with you. Time pass गर्ने व्यक्तिहरूले कहिले पनि भविष्यको योजना बनाउँदैन, तर जो व्यक्ति सिरियस छ नि तपाईँको जीवनमा, उसले भविष्यको योजना तपाईँसँग बनाउँछ अगाडि बढ्नुको लागि। The girl who calls you instead of texting. जसले तपाईँलाई रियली आदर गर्छ, यो सम्बन्धमा रियली सिरियस लिएको छ नि, उसले खालि ट्याक्स मात्रै गर्दैन, कल पनि गरिरहेको हुन्छ। The girl who cares about how your day was. जुन छोरी मान्छेले तपाईँको वास्ता राख्छ, फिक्री राख्छ, हजुरको दिन कस्तो बित्यो भने, त्यस्तो गोल्डन हार्ट भएको छोरीलाई नछोड्नु होला। The girl who talks to mom about you. जुन केटीले तपाईँको विषयमा आफ्नो आमासँग कुरा राख्छ नि, त्यो केटी रियली नै असल केटी हो। The girls who put effort into relationship. एउटा हातले ताली बज्दैन, दुईटा हातले मात्र ताली बज्छ, एउटा हातले त थप्पड मात्र बज्छ। जुन छोरी मान्छेले नि त्यो सम्बन्धमा लगानी गर्छ, एफर्ट दिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो सम्बन्ध बेस्ट हो। तर उसलाई मतलबै छैन, तपाईँले मात्र ट्याक्स गर्नुहुन्छ, तपाईँ मात्रै कल गर्नुहुन्छ, तपाईँ चाहिँ उसको पछि लागेको लागेको छ, ऊ चाहिँ तपाईँलाई भाउ दिँदैन भने त्यो सम्बन्ध बढ्दैन। म्युचुअल हुनु पर्यो, तपाईँबाट पनि त्यतिकै एफर्ट हुनु पर्यो, ऊबाट पनि त्यतिकै एफर्ट हुनु पर्यो, त्यस्तोसम्म तपाईँको सम्बन्ध राम्रो हुन्छ। The girl who is loyal. जो छोरी मान्छे जो चाहिँ लोयल छ, लोयल्टी महँगो गुण हो। फेरि म भन्छु, सस्तो गुण होइन, महँगो गुण हो। यो सस्तो व्यक्तिबाट, सस्तो केटीबाट तपाईँले पाउनुहुन्न। यदि त्यो छोरी मान्छेबाट तपाईँलाई लोयल्टी मिल्दैछ भने तपाईँ रियली ब्लेस्ड हुनुहुन्छ, तपाईँ रियली रियली लक्की हुनुहुन्छ। किनभने अहिलेको जमानामा लोयल्टी चाहिँ सस्तो केटीहरूबाट आउँदैन, सस्तो केटाहरूबाट पनि आउँदैन, महँगो केटीहरूबाट, महँगो केटाहरूबाट मात्र आउँछ। अनि next, the girl who loves you as deeply as you love her. जस्तो तपाईँले गहिराइमा प्रेम गर्नुहुन्छ उहाँलाई, उसले पनि त्यस्तै तपाईँलाई प्रेम गर्छ भने यस्तो केटीहरूलाई चाहिँ नछोड्नुहोस्। म फेरि भन्न चाहन्छु, रूप रङ ढल्दै जान्छ तर चरित्र ढल्दैन। सुरु सुरुमा रूप रङले अलिकति हामीलाई एट्र्याक्ट गर्छ, तर हामी पुरुषलाई अन्तमा घरमा शान्ति नै चाहिन्छ। र गनगन गर्ने, घमण्डी, झगडा गर्ने, हाम्रो कुरा नटेर्ने र बाघी भएर हिँड्नेले घरमा शान्ति ल्याउँदैन। तर तपाईँको मनलाई बुझ्ने, जुन कुरा तपाईँलाई इम्पोर्टेन्ट छ उसलाई पनि इम्पोर्टेन्ट होस्, जुन कुरामा तपाईँ खुसी हुनुहुन्छ त्यो कुरामा ऊ पनि खुसी होस्, जुन कुरामा तपाईँको गन्तव्य छ त्यो गन्तव्यमा ऊ पनि होस्। त्यसरी मात्र दुईजनाको भविष्य उज्जवल हुन्छ। फेरि म भन्छु, मान्छे चिन्नु सजिलो छैन, गाह्रो छ। एकैचोटि चिनिँदैन, समय लगाएर चिन्नुहोस्। त्यति नै म भन्न चाहन्छु। हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने इमेल र वाट्सएपमा तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much.